राजेश भाइका 2 नम्बर श्रम संस्कृति पार्टी 2 नम्बर वडाका राजेश भाइको टिम लगायत सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूमा यहाँहरूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना। अब हामी एकदम नजिकिँदै गरेको हाम्रो स्थानीय तहमा त्यो निर्वाचनमा हामी होमिनु पर्नेछ, त्यो निर्वाचनमा हामीले सङ्घर्ष गर्नुपर्नेछ। हामीले यहाँहरूले अघि चाहिँ हाम्रो प्रमुख अतिथिज्यू र सल्लाहकारज्यूले बोल्नुभएको कुरो, हाम्रो सुमनजीले बोल्नुभएको कुरो पनि यहाँहरूले मननै गर्नुभएको होला। त्यस कारणले गर्दाखेरि अब हामीले साँच्चीकै विकास गर्नुपर्छ भने, साँच्चीकै बराह क्षेत्रलाई हामीले समृद्धि बनाउनु छ भने, बराह क्षेत्रको 1 देखि 11 वटै वार्डलाई हामीले राम्रो गर्नु छ भने हामी कतै तितर बितर नभइकन, कतै हामी चाहिँ एक आपसमा चाहिँ के अरे चाहिँ हामी ऊ नगरिकन, के अरे एकले अर्कालाई आरोप प्रत्यारोप नगरिकन हामी एकजुट हुनुको विकल्प छैन र हामी हुनु जरुरत पनि छ। र नगरको जिम्मेवारी के हो, नगरले त्यो जिम्मेवारी तपाईँहरूलाई जिम्मेवारीको साथ तपाईँहरूलाई सघाउँछ नगरको टिमले। र वडा समितिमा बस्नुहुने सम्पूर्ण तमाम पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू र तमाम यहाँ बस्नुहुने चाहिँ श्रम संस्कृति पार्टीको शुभचिन्तकज्यूहरूमा म एउटा अनुरोध गर्न चाहन्छु। हामीले धेरै वर्ष अरूको झोला बोक्यौँ, तपाईँ हामी विभिन्न किसिमको पार्टीमा बस्यौँ होला, विभिन्न किसिमको पार्टीका साथीहरूलाई सघाइयो होला, उम्मेदवारहरूलाई सघाइयो होला, तर हामीले जुन अपेक्षा राखेका थियौँ हाम्रो ठाउँ राम्रो बनाओस्, यो मान्छेलाई जिताएर पठाएर पक्कै पनि बनाउँछ होला भनेर हामीले धेरै समय हामीले उहाँहरूलाई साथ पनि दियौँ होला, त्यो पार्टीलाई साथ पनि दियौँ होला। तर आज हामीले यो अवस्था भोग्नु परेको छ बराह क्षेत्रमा। यहाँ मलाई लाग्छ अस्ति मात्रै रासपाको पार्टीको प्रदेश उपाध्यक्ष हो क्या हो हाम्रो सरिन तामाङले एउटा भाषण गर्नुभयो। चक्रहटीको चाहिँ काली मन्दिरमा उहाँहरूको चाहिँ अधिवेशन भएको रहेछ। अब चाहिँ त्यो सुकुम्बासी र खानेपानीको कुरो ननिकाले हुन्छ, किनभने त्यो च्याप्टर अब बन्द भयो भनेर त्यो पनि भनेको सुने। र हिजो मात्रै एउटा स्ट्याटस लेखेको छ, के लेखेको छ भने सही ढोले सही कोसीको पानी खोइ, सही ढोले सही क्षेत्र नम्बर 1 को बजेट खोइ भनेर सरिन तामाङले त्यो लेखेको देखियो। र हाम्रो 5 नम्बर वार्डको हाम्रो गोकुल थापाले पनि त्यसमा केही लेखेको छ, त्यो मैले पनि हेरेँ र मैले एउटा जवाब के दिएँ भने त्यसमा त्यो स्ट्याटसमा मैले के जवाब दिएँ भने यो क्षेत्र सुनसरीको क्षेत्र नम्बर 1 मा बजेट बालेन सरकारले दिएन भने हर्क साम्पाङको गल्ती होइन, यो गल्ती भनेको चाहिँ बालेन सरकार र हिजो हारेको प्रतिशोध हो। आफू हारेको प्रतिशोधले यो बजेट यहाँ नपार्नु भनेको त्यो हाम्रो गल्ती छैन, गल्ती पनि होइन। र बरा क्षेत्र नम्बर 1 ले तिरेको जनताको कर खोइ भनेर लेखेको छु मैले पनि क्या, सही ढले सही क्षेत्र नम्बर 1 को जनताले तिरेको कर खोइ भनेर लास्टमा लेखिदिएको छु। तपाईँ हामी सचेत हुनु जरुरत छ, यिनीहरू रटुवाहरू हुन्। हिजो पुरानो पार्टीमा यिनीहरू जतिको अझ थिएन, अझ यिनीहरूको त हेर्नुहोस् न चर्तीकला कस्तो कस्तो चाहिँ सांसदहरू भए पुगेको रहेछन्। तपाईँको चाहिँ मानव अधिकार आयोगले 17 जनाको नाम निकालेको छ। तपाईँको सिंहदरबार जलाउने, तपाईँको चाहिँ मान्छे उक्साउने, अनि तपाईँको चाहिँ के अरे सर्वोच्च अदालत जलाउन, त्यो मात्र होइन, तपाईँको जेलमा बसेका तपाईँको ती ज्यानमाराहरू, ती अपराधीहरूलाई शुद्ध चाहिँ रवि लामिछानेको कारणले कति अपराधीहरू भागेर कहाँ पुगेका छन्। त्यो जेल तोडेर हिँडेको कारणले गर्दाखेरि हाम्रो चार पाँचवटा राष्ट्रमा हाम्रो रोजगार यहाँ नेपालमा केही छैन, कसैले रोजगार दिँदैन। हाम्रै छोरा भतिजाहरूलाई विदेश जान पनि बन्देश बनाइएको छ अहिले, किनभने बाती ज्यानमारा पनि छन् कि, ज्यानमाराहरू पनि चाहिँ त्यो देशमा पुग्ने हुन् कि, बा त्यो चाहिँ फटाहरू चाहिँ त्यो डकिसहरू चाहिँ त्यहाँ चाहिँ त्यो देशमा पुग्ने हो कि भनेर बन्देश गराइएको छ अहिले।
अहिले त नयाँ नयाँ उठेको छ। अहिले यो बजेट भनेको 100% लगभग 100%
र हामी बाध्य भएर यो देशमा हुन त अब हाम्रो पार्टीले यही देशमा रोजगार दिइन्छ युवाहरूलाई भनिएको छ, तर अहिले सम्भव तुरुन्त हाम्रो पार्टीलाई
अहिले चुनाव भएको थियो नि, चुनावमा युवाको कुरा अहिले शिक्षा अहिले पनि स्वस्थ
चाहिँ बहुमत दिएको भए करिबन हर्क साम्पाङले बोल्नुभएको कुरो पुग्थ्यो।
चाहिँ जनामा चाहिँ स्वास्थ्य
तर उनीहरूले त के भन्दै भनेको थिए भने चुनावभन्दा अगाडि 12 लाख युवाहरूलाई म रोजगार दिन्छु भन्ने साथीहरू अहिले सरकारमा हुनुहुन्छ। त्यस कारणले तपाईँ हामी सचेत हुनु जरुरत छ। तपाईँ हामीलाई अझै ढाँट्छन्। सुकुम्बासीलाई तपाईँको कस्तो बिजोग बनाएर बसेको छ, त्यहाँ पत्रकार पनि छिर्न दिँदैन अरे। सुकुम्बासी बसेको 5जना परिवारदेखि 10जना परिवार एउटा कोठामा थुनेर राखेको छ। एकजना आमैले के भन्नुभयो भने तपाईँको सरकारले कस्तो किसिमले राखेको छ भन्दाखेरि जेलमा राखे जस्तै, पस्दा पनि नाम लेख्नुपर्ने, निस्किँदा पनि नाम लेख्नुपर्ने, त्यो अवस्थामा सुकुम्बासीहरूलाई राखेको छ। यहाँ हाम्रो विष्णुजी यहीँ हुनुहुन्छ, हाम्रो सुमनजी अस्ति नगरको बैठकमा पनि यो कुरो उठ्यो, किनभने यहाँ शिक्षैले मान्छे उठाउँदैछ अरे अथवा बालेन सरकारले पनि मान्छे उठाउँदैछ अरे। मान्छे सिँचाइको डाँडामा उठाउने हो भने हाम्रो पार्टीको धारणा नगरको के छ भन्ने कुरो पनि उठेको थियो होइन, भने त्यो पनि हामी गर्नेछौँ। किनभने उठाउँदा सबैलाई उठाउनुपर्छ, आफ्नो मान्छे छानेर राख्ने र अरूलाई उठाउने काम चाहिँ हामी बराहक्षेत्र नगरपालिकाले नगर श्रम संस्कृति पार्टीले तपाईँहरूसँग एकजुट भएर तपाईँहरूसँगै गएर हामी आन्दोलन गर्नेछौँ, हामी विरोध गर्नेछौँ। नगर घेर्नुपर्ने हो कि कहाँ घेर्नुपर्ने हो, हामी घेर्न जानेछौँ। यो चाहिँ हाम्रो नगर समितिको चाहिँ मैले यहाँहरूलाई उ गरेँ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी आज तपाईँहरू बन्नुभएको छ समिति, तपाईँहरूलाई के भन्छु भने तपाईँहरू आजैदेखि भोलिदेखि लागि पर्नुहोस् टोल कमिटी बनाउन। कतिवटा टोल छ तपाईँहरूको, टोल कमिटी नबनाइकन हामी तपाईँको निर्वाचनमा होमिँदाखेरि हामीलाई त्यति सहज हुँदैन। टोल कमिटीमा जतिजना छ हाम्रो 5जना 10जना जति निकाल्न सकिन्छ, हामीले टोल कमिटी बनाउँ। अब हाम्रो नगरको पनि चाहिँ अब